34।
Radio Janata, radio Janata, radio Janata.
Radio Janata 89.1 megahertz, जनताको आवाज।
उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाँया। नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाँया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँ जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेसनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाँया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत सङ्गीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी साहित्यकार सरल सहयात्रीसँग कुराकानी गर्नेछौँ। सरल सहयात्री जनसांस्कृतिक महासंघ नेपालका सहसंयोजक हुनुहुन्छ। कार्यक्रम सिमली छायामा तपाईँलाई स्वागत छ सरल सहयात्रीज्यू।
धन्यवाद।
अब यो अलिकता आज 25औं जनयुद्ध दिवस, तपाईँ आज दिनैभरि त्यसैको दौडधुपमा हुनुहुन्थ्यो। यो 25 वर्ष पुग्यो, तपाईँ हिजो युद्धमा पनि होमिनु भएको, युद्धहरूमा थुप्रै युद्धमा हिँड्नु भएको र गीत सङ्गीत लेखन तपाईँका पुस्तकहरू प्रकाशन छन्, राम्रो लेखक भन्नुहुन्छ, अहिले पनि यो जनसांस्कृतिक महासङ्घ नेतृत्व गरिरहनु भएको छ। कार्यक्रम सिमली छायामा हामी यो कलाकारको पाटोको कुरा गर्छौँ। यो 25 वर्षमा ती कलाकारहरू र ती युद्धका कुराहरू अलिकता सम्झना गर्नुहोस्, हाम्रा श्रोताहरूलाई सुनाइदिनुहोस् कि यो 25 वर्षमा नयाँ जन पुस्तालाई जनयुद्ध के हो भन्ने नै थाहा छैन। त्यहीँबाट हामी सुरु गरौँ।
यो हामीले आज जनयुद्धको 25औं वार्षिक उत्सव मनाउँदैछौँ र 2052 साल फागुन 1 गते हामीले नेपालको सामाजिक रूपान्तरणको निमित्त बन्दुक बोकेर मात्रै, सशस्त्र युद्ध गरेर मात्रै नै यो समाजको परिवर्तन सम्भव छ भन्ने कुरालाई मनन बोध गरे पछाडि हामीले बन्दुकको उठान गरेका हौँ र नेपाली समाजलाई रूपान्तरण गर्नको लागि आज 25 वर्ष पछाडि यसको बारेमा ठिक ढङ्गले स्मरण नहुँदाखेरि चाहिँ तपाईँले भनेको जस्तै आजको पुस्तालाई यसको बारेमा पूर्णत जानकारी नहुन सक्छ। नेपालमा 240 वर्ष पुरानो राजतन्त्रात्मक व्यवस्था थियो, राजाको चाहिँ शासन थियो र राजाले चाहेको व्यवस्था नै वास्तवमा बहुदलीय व्यवस्था भने पनि अन्य व्यवस्था भने पनि राजाले चाहेको व्यवस्था नै त्यो व्यवस्था थियो र त्यो व्यवस्थामाथि धावा बोल्नको निमित्त हामीले तत्कालीन नेकपा माओवादीले माओवादमा आधारित सिद्धान्तको धरातलमा टेकेर राज्य सत्ताको परिवर्तन बन्दुकको नालबाट मात्रै सम्भव छ भन्ने कुरालाई चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा बनाउँदै त्यो वैचारिक कमान्डमा त्यो बन्दुक चल्नुपर्छ भन्ने मान्यतालाई अङ्गीकार गरेर हामीले बन्दुक उठान गऱ्यौँ। नेपालको एकदमै परम्परागत राजतन्त्र जो सैन्य बलमा टिकेको थियो त्यो माथि हामीले धावा बोल्यौँ। त्यसले संरचनागत रूपमा एकदमै कमजोर पारेको थियो र नेपाली जनताको मनोविज्ञानमा महिला, दलित, जनजाति, आदिवासी सबैलाई यो हाम्रो राज्य भनेको हाम्रो अधिकारको क्षेत्र हो भन्ने कुराको बोध जनयुद्धले गरायो।
त्यो धरातलमाथि जनआन्दोलन सिर्जना गरियो। सबै सात दल, तत्कालीन सात दल लगायतका राजनीतिक दलहरूसँगको सहकार्य एकता पछाडि जनआन्दोलन सिर्जना भयो र त्यसले नेपाली समाजलाई संरचनागत रूपान्तरणमा निकै ठुलो मात्रै होइन, आमूल परिवर्तनको दिशामा काम गर्यो। त्यसकारण हामीले आज पनि यो भनेका छौँ कि जनयुद्धको धरातलमा जनआन्दोलन सिर्जना गरियो र राजतन्त्रलाई अन्त गरेर आज सङ्घीय गणतन्त्रात्मक नेपालको जे राज्य सत्ताको जुन कानुनमा छौँ, हामी नयाँ संविधानको अनुसारको नागरिक बनेका छौँ। यो चाहिँ जनयुद्धको चाहिँ महत्त्वपूर्ण धरातलसहितको then हो भन्ने हामी भन्छौँ।
यो 2052 फागुनदेखि 2065 जेठ 15 गतेसम्म गणतन्त्र घोषणा र तत्कालीन राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेर नागार्जुन बहिर्गमनसम्मको यो उपलब्धिलाई हामीले जोड्यौँ। योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवालाई तत्कालीन मसाल जनमोर्चाको तर्फबाट डाक्टर बाबुराम भट्टराईले 40 बुँदाको एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। नेपाली जनताको असन्तुष्टिहरू यी हुन्, यो चाहिँ सम्बोधन भएन भने एक खालको विद्रोह फेरि सुरु हुन सक्छ भन्ने थियो। अब त्यो 52 सालमा तपाईँ कति वर्ष हुनुहुन्थ्यो, त्यो 40 बुँदा यहाँलाई याद छ कि छैन? र अहिले यो 76 सालमा हामी यहाँ कुराकानी गरिरहेका छौँ। यो समाज हामीले सोचेकै शासकहरूको हातमा छ, हामीले नजिकबाट चिनेको हात मिलाएका शासकहरू छन्। त्यो 40 बुँदा कति जति सम्बोधन भयो? मैले एउटा स्रष्टाको हिसाबले मात्रै सोधेँ यसमा।
म त्यति बेला त सायद 16-17 वर्ष जति मात्रै थिएँ होला। यद्यपि त्यसको बारेमा राजनैतिक गहिराइसहितको बोध हुने बेला चाहिँ भएको थिएन। जति बेला म जनयुद्धमा सहभागी भएँ त्यति बेला चाहिँ मलाई त्योभन्दा अगाडि मेरो पारिवारिक राजनीतिको एउटा जे वातावरण थियो त्यो वातावरणको भावनात्मक धरातल बनिसकेको थियो वैचारिकभन्दा बढी। नेपालको सामाजिक व्यवस्था रूपान्तरण गर्नको निमित्त एउटा जबरजस्त धक्का बिना चाहिँ हुँदैन भन्ने खालको थियो नै। त्यो अनुसार म जनयुद्धमा सहभागी भएँ। त्यति बेला डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा उठान गरिएको जुन 40 बुँदे माग थियो, त्यो मागको मूलत व्यवस्थाको रूपान्तरणको क्षेत्रमा जनतन्त्रको चाहिँ सवालमा आज हामी अगाडि छौँ। राष्ट्रियताको विषय पनि महत्त्वपूर्ण ढङ्गले उठान गरिएका छन्, तर यो चाहिँ राष्ट्रियताको विषय चाहिँ सिँगै नै छ। जनजीविकाको कुराको सन्दर्भ गर्ने हो भने चाहिँ आज हामी सुरुवाती चरणमा छौँ। समृद्ध नेपाल र सुखी नेपालीको जुन अभियान अन्तर्गत हामी अगाडि बढिराखेका छौँ, सायद यो आजको हाम्रो चुनौतीको विषय हो। राजतन्त्रात्मक व्यवस्थामा विजय हासिल गरेर गणतन्त्र निर्माण गर्नु जनतन्त्रको क्षेत्रमा हामीले गरेको महत्त्वपूर्ण त्यो उपलब्धि हो। जनजीविकाको क्षेत्रमा हामी सङ्घर्षरत छौँ। राष्ट्रियताको कुरा गर्ने हो भने चाहिँ राष्ट्रियताको बारेमा एकदमै ठुलो बहस गर्नुपर्ने जरुरी छ। त्यति बेला पनि उठान गरिएको राष्ट्रियताको विषय विशुद्ध विदेशी हस्तक्षेपको कुरा, सुगौली सन्धिका कुराहरू प्रधान रूपमा उठेका हुन्। यद्यपि त्यो सँगसँगै आज हामीले नेपालको राष्ट्रियताको कुरा गर्दा चाहिँ दिनानुदिन हामीले उपभोग गरिराखेका उपभोग्य वस्तुहरूसँगै हाम्रो संस्कृति समेत के हो भन्ने कुरासँग चाहिँ बहस जोडेर राष्ट्रियताको विषय उठान गर्नुपर्ने आजको आवश्यकता छ। हिजोको मात्रै त्यो 40 बुँदामा उठान गरिएको राष्ट्रियताले मात्रै पुगेको छैन। त्यसकारण आज त्यो मध्ये एकदम मैले भन्न पर्यो भने चाहिँ जनतन्त्रको क्षेत्रमा संरचनागत परिवर्तनमा चाहिँ हामी राम्रै अगाडि बढेका छौँ। जनजीविका र राष्ट्रियताको कुरा गर्दा चाहिँ हामी तीव्र सङ्घर्ष गर्नुपर्ने चरणमै छौँ।
जस्तो अब अलिकता शासनको कुरा गरेँ मैले, सुशासन, हामी सुशासनमा जानै सकेका छैनौँ। अहिले पनि हाम्रा जनप्रतिनिधिहरू कर्मचारीद्वारा घुमाइएका छन्। कर्मचारीहरूको कुरा सुन्यो भने अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई सिधै चेक काट्न पाए हुन्थ्यो जस्तो भइरहेको छ। कर्मचारीहरूले एउटा प्रस्ताव लिएर जान्छन् जनप्रतिनिधिहरूले, उनीहरू के भन्छन्, यो प्रक्रिया मिलेन भन्छन्। अब प्रक्रिया र विकास फरक कुरा हो। जनतालाई तत्काल विकास चाहिएको छ, सम्बोधन गर्नुपर्ने अवस्था छ। जनप्रतिनिधिहरू अलि हामीले सोचे जस्तो उत्पादन गर्न सकेनौँ कि स्थानीय तह प्रदेश सरकारको अभ्यास गरिरहेका छौँ। तपाईँ हामीले नै चिनेका कयौँ जनप्रतिनिधिहरू छन्। तर यहाँ मैले फेरि पनि भने, 50को दशकमा रूपचन्द्र विष्टले भन्नुभयो जस्तै टोपी फेरियो मगज फेरिएन भन्ने अवस्था छ र त्यही कर्मचारी तन्त्र हाबी भएर अहिलेको सरकारहरू कमजोर भएको छ भन्ने छ। तपाईँले बाहिर बसेर हेरिरहँदा कस्तो छ? यो सुधार गर्नुपर्छ भनेर बेला बखत हामी छलफल गर्छौँ कि गर्दैनौँ?
यसमा म दुईटा सन्दर्भबाट कुरा गर्छु। एउटा सम्भावनाको कुरा गर्छु, त्यो चाहिँ र यथार्थको। सम्भावनाको कुरा गर्ने हो भने चाहिँ आज राज्य व्यवस्थाको जुन विकेन्द्रीकरण हामीले गरेका छौँ र स्थानीय तहलाई पनि जिम्मेवार हुने गरी त्यसलाई अधिकारहरू पनि दिएका छौँ, प्रदेशहरूमा पनि जिम्मेवारी बाँडफाँड गरिएको छ। त्यो सबैबाट हेर्दाखेरि कहिलेकाहीँ मलाई त्यो स्थानीय तहमा ओर्लिएर हेर्दाखेरि साँच्चीकै स्थानीय तहको जनप्रतिनिधिहरूले ठिक ढङ्गले आफ्नो भिजनलाई क्रिएट गर्न सक्ने र त्यसलाई कार्यान्वयन गर्ने तदारुकता देखाउने हो भने 5 देखि 10 वर्षमा प्रधानमन्त्रीले के के गर्नुभयो वा मन्त्रीले के के गरे भनेर प्रश्न नउठाइकन स्थानीय तहलाई साँच्चीकै हामीले कल्पना गरेको विकासशील एकदम विकसित राष्ट्रकै क्षेत्रकै रूपमा विकसित नयाँ नयाँ मानौँ कुनै विकसित स्थानीय तहको रूपमा चाहिँ डेभलप गर्नको निमित्त कसैले बाधा गर्दैन।
भारतको नयाँ दिल्ली जस्तै।
तर अघि तपाईँले उठाएकै विषय के हो भने हामीले अभ्यास गरेका हौँ निकै लामो अवधिदेखि स्थानीय तहमा जनतालाई निकाय मार्फत कुनै केन्द्रीकृत राज्य व्यवस्थाबाट शासन गरिएको क्षेत्रमा बसेका जनता हुन्, त्यो जनताबाट उठेकै प्रतिनिधिहरू हुन्, त्यो जनताबाट उठेकै राजनीतिक दलका कार्यकर्ता नेताहरू हुन्। उहाँहरूको चाहिँ आफैले भिजन क्रिएट गरेर त्यसलाई कार्यान्वयन गर्ने दक्षता विकासको चरण चाहिँ बाँकी नै छ। जस्तो कि हामीले महिलाहरूलाई प्रतिनिधित्व गराउने गरी प्रत्येक उपाध्यक्षहरू उठायौँ। म त्योप्रति के निराश छैन भने अहिले मलाई लाग्छ 753 मध्ये 753मै उपप्रमुख हुनुहुन्छ, उहाँहरूमध्ये 500ले गर्न सक्नु भएन भने पनि मलाई लाग्छ 250जना जतिले त राम्रै प्रयास गरिराख्नु भएको छ। त्यस्तै मेरो 753वटा चाहिँ गाउँपालिकामा 753वटाले गर्न सक्नु भएको छैन, यो सत्य हो। वडा अध्यक्षहरूले पनि गर्न सक्नु भएको छैन। तर त्यो मध्ये सानो सङ्ख्याले भए पनि आफ्नो अधिकार के हो र त्यसलाई स्थानीय तहमा कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरामा काम गरिराख्नु भएको छ। त्यो चाहिँ हामीले मोडलको रूपमा लिनुपर्छ र त्यसलाई हामीले अहिलेको चरण भनेको चाहिँ हामी अलिअलि चाहिँ यो नयाँ व्यवस्था अन्तर्गत सिक्ने चरण पनि हो र त्यहाँ धेरै कार्यकर्ता, नेता, राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू, जनताहरू सिक्ने प्रक्रियामा हुनुहुन्छ। मलाई लाग्छ यो आशावादीतातिरै छ यो प्रक्रिया भन्ने मेरो बुझाइ हो।
कार्यक्रम सिमली छाँया सुन्दै हुनुहुन्छ। हामी सरल सहयात्रीसँग कुराकानी गरिरहेका छौँ। आज 25औं जनयुद्ध दिवस पनि हो र सरल सहयात्री त्यो एउटा सांस्कृतिक आन्दोलनको पनि अगुवा हुनुहुन्छ। अब अलिकता यो हाम्रा ती पार्टीका कलाकारहरूलाई सम्झना गरौँ। हामी कहाँ के थियो भने यो कार्यक्रमको पहिलो श्रृङ्खलामा जीवन शर्मा बोलाएदेखि अहिले यो 45औं श्रृङ्खलामा तपाईँलाईसम्म मैले सोध्ने गरेको छु। हिजो राजनीतिक दलहरूले कलाकार, लेखकहरूलाई दर्शक, श्रोता भेला पार्न प्रयोग गरे, तर जब व्यवस्था आयो, तपाईँ हाम्रै कल्पनाको यो व्यवस्था, तपाईँ हामीले नै चिनेका शासकहरू, कलाकारहरू पछि परे, पलायन भए। मैले अहिले पनि सम्झिरहन्छु, प्रदीप देवानजी के गर्दै हुनुहुन्छ भनेर मैले धेरैचोटि सोध्ने गरेको छु। कहिलेकाहीँ तपाईँलाई पनि त्यस्तो लाग्दैन?
मेरो चाहिँ खासमा साहित्य बाहेकको मेरो व्यक्तिगत पृष्ठभूमि चाहिँ म जनयुद्धभरि पनि एउटा कमान्डर हुँ र कमान्डर हुँदाहुँदै पनि मैले कलम चलाएँ र म विशेष गरी गीत सङ्गीतका साथीहरूसँगको मेरो सहकार्य एकदमै राम्रो भयो र म आफै पनि सुरुका दिनहरूमा अलिअलि गाउँथेँ, तर म त्यस्तो प्रोफेसनल कलाकार थिइनँ। मलाई कस्तो लाग्छ भने हामी कहाँ वास्तवमै भन्ने हो भने जति पनि राजनैतिक परिवर्तनको बारेमा नेताहरू जति सचेत हुनुहुन्छ नि, सांस्कृतिक परिवर्तनको कुरामा उहाँहरू त्यति सचेत हुनुहुन्न, जसले गर्दा यो समस्या आइराखेको छ।
अहिले मिलेको दुईवटै पार्टीको शीर्ष नेतृत्वमै
सांस्कृतिक दुइटै पार्टी चाहिँ अहिले आउँदाखेरि सांस्कृतिक संस्कृति भन्ने बित्तिकै उहाँहरू के बुझ्नुहुन्छ भने गीत गाउने भन्ने मात्रै बुझ्नुहुन्छ। एउटा दैनिक ज्यालादारीमा गीत गाउने त्यो भनेको चाहिँ पहिला यो पुरानै परम्परा हो।
दैनिक ज्यालादारीमा पारिश्रमिक राम्रै दिएका छौँ।
त्यो हाम्रो चेतनामा चाहिँ सामन्तवादी त्यो मानसिकता जे छ परम्परादेखि आएको, हामीले एउटा जातिलाई नै तोकेर बाजा बजाउने, एउटा जातिलाई नै तोकेर चाहिँ यस्तो मनोरञ्जन गराउने, नाच्ने, नर्तकी बनाउने हामी कल्चरबाट आएको। त्यस कारण चाहिँ उहाँहरू के ठान्नुहुन्छ भने यो चाहिँ कलाकार आजको नयाँ फेरिएको टाइपको चाहिँ कलाकारहरू हो, उहाँहरूले गाइदिनुहुन्छ हामीलाई मनोरञ्जनको लागि। ताकि जनयुद्धभरि पनि त्योभन्दा अगाडिका सम्पूर्ण परिवर्तनकारी आन्दोलनमा पनि सबै कलाकारहरूले मनोरञ्जन दिनको निमित्त गाउनु भएन। उहाँहरूले मनोरञ्जन चाहिँ कलासँग जोडिएरै आउने कुरा भएको कारणले अङ्गीकार गर्नुभयो, तर मूलत वैचारिक कुरालाई नै जसरी सचेतना जगाउने हो त्यसको निमित्त गाउनुभयो। र यहाँसम्म आइपुग्दा कन्ट्राडिक्सन भएको चाहिँ कुरा के हो भने हिजो चाहिँ त्यो म्याचिङ भएको थियो, त्यो नेताहरूलाई पनि त्यो अवेरनेस चाहिएको थियो, जनताहरूलाई पनि त्यो अवेरनेस चाहिएको थियो र कलाकारहरू म्याचिङ हुनुभएको थियो। अहिले चाहिँ त्यो सांस्कृतिक डेभिएसन भन्छु म त्यसलाई, त्यहाँसम्म आइपुगेर के भएको छ भने त्यो चाहिँ मनोरञ्जन मात्रै चाहिएको छ। त्यो कला मार्फत चाहिँ परिवर्तन, सांस्कृतिक आन्दोलन, मुभमेन्ट भन्ने चाहिँ कम चाहिएको छ। त्यसकारण चाहिँ अहिले चाहिँ त्यो मनोरञ्जन चाहिँ त्यो वैचारिक गीतबाट प्राप्त हुँदैन। त्यो प्राप्त नहुँदा चाहिँ त्यसले खास चाहिँ अलिकति इग्नोरेन्स जस्तो, अब म कहिलेकाहीँ म कार्यक्रम हेर्छु एकदमै त्यो लाज लाग्ने खालको चाहिँ त्यो एकदमै छोटा लुगा लगाएर हाम्रा चाहिँ कम्युनिस्ट नेताहरूको चाहिँ अगाडिपट्टिबाट चाहिँ त्यो एकदमै अस्वाभाविक प्रकृतिको क्रियाकलापहरू देखिन्छ, त्यसमा रमाइराख्नु भएको छ। भनेपछि काहीँ न काहीँ सांस्कृतिक हिसाबले बुझ्ने कुरामा, सांस्कृतिक रूपान्तरणको कुरामा, सांस्कृतिक बहसको कुरामा चाहिँ कमी म देख्छु आज, त्यसले गर्दा हो। तर हिजोका कलाकारहरू आज मैले उहाँहरूलाई भन्ने गरेको छु, तपाईँहरू किन आफूलाई म कमजोर भएँ, पछाडि परेँ भन्ने कुरामा तपाईँले आफूलाई महसुस गर्नुहुन्छ, त्यसो नगर्नुहोस्। तपाईँले आज जति बेलासम्म तपाईँले कला आफ्नो देखाउन सक्नुभयो त्यति बेलासम्म देखाउनु भयो, देखाउनुहोस् अझै पनि। जति बेला सक्नुहुन्न तपाईँले प्राप्त गरेका अनुभवहरूलाई सैद्धान्तिकरण गर्नुहोस् र त्यसलाई वैचारिक अभियानको रूपमा तपाईँले लैजानुपर्छ। त्यसकारण आन्दोलनमा कसैले दिन्छ भनेर लाग्ने होइन, म पनि त्यसरी लागेको होइन, कोही पनि त्यसरी लाग्दैन। त्यसकारण म व्यक्तिगत रूपले चाहिँ कुनै अमुक नेताको चाहिँ एकदम प्रभावमा परेर होइन, मैले कहीँ न कहीँ यो समाजको रूपान्तरण गर्नुपर्छ भनेर लागेको, त्यसकारण मेरो स्वयंसेवा हो। त्यसकारण यो अभियानमा मैले जति लागेको छु त्यो मैले लागिराखेको छु, त्यसको निमित्त मलाई कहिलेकाहीँ सपोर्ट चाहिन्छ, त्यो चाहिँ माग हो, त्यो चाहिँ सहायक कुरा हो, तर मूल चाहिँ आफै हुनुपर्छ। त्यसकारण हामीले गरेको आन्दोलनको समग्र प्रक्रियामा जे हामीले कहिलेकाहीँ गीत गायौँ होला, कहिलेकाहीँ बजायौँ होला, कहिलेकाहीँ लेख्यौँ होला, कहिलेकाहीँ कविता भन्यौँ होला, यी सारा कुरामध्ये हामीले गरेको इतिहासलाई नै सबभन्दा प्रायोरिटीमा राखेर त्योप्रति गर्व गरेर त्यो गर्वका साथ हामीले त्यसको वैचारिक अभियानमा त्यसलाई रूपान्तरण गर्ने हो। त्यसकारण पार्टीले के गर्यो अथवा अर्कोले के गर्यो भन्ने कुरालाई प्रधान बनाउनु हुन्न, बहस चाहिँ गर्नुपर्छ। कहिलेकाहीँ बहसमा तलमाथि पार्ने त हुन्छन्।
तर मैले यहाँनिर उठाउन खोजेको अर्को कुरा के छ भने सरल सहयात्रीज्यू, हाम्रा यी जति पनि सम्पदा छन्, जस्तो जनयुद्धका ती गीतहरू अहिले युट्युबमा त्यो काहीँ कतै पनि जनयुद्धलाई संस्थागत गर्दै आएको पार्टी या पार्टीको सांस्कृतिक विभागसँग सुरक्षित छैन। हिजो गाइएका गीतहरू आज युट्युबमा अरूले व्यापार गरिरहेका छन्।
एकदम
जनयुद्ध कस्तो थियो, 11 वर्षको त्यो युद्धको इतिहास के हो भनेर हामीले त्यो इतिहासलाई अभिलेखीकरण गर्ने, जस्तो तपाईँ चीन जानुभयो भने त्यहाँ अहिले पनि माओले युद्ध कसरी लड्नुभयो भनेर फिल्म, त्यो पुराना फिल्महरू देखाइरहेकै छ 1947कै। तर हामी कहाँ यो 25 वर्षमा पनि जनयुद्ध के हो भन्ने चाहिँ अहिले टिन एजलाई सम्झन गाह्रो भइसक्यो। +2 पढ्ने त 15-16 वर्षको जनयुद्ध थाहै छैन। त्यो अवस्थामा पनि हामीले काहीँ कतै यो जगेर्ना गर्नु पर्थ्यो कि हिजो त्यो चाहिँ झापा आन्दोलनदेखि जेठ 15सम्मको इतिहासलाई यस्तो फिल्म बनाउने, सङ्ग्रह गर्ने कुरामा चाहिँ काहीँ कतै यो जनसांस्कृतिक महासङ्घले लबिङ गरिरहेको छैन।
त्यो चाहिँ हामी कस्तो भएर आएछौँ भने आन्दोलनकारी मानसिकता चाहिँ आजसम्म अझ गइसकेको नगइसकेको अवस्था हो हाम्रो। आन्दोलन चाहिँ पार्टी होइन रहेछ। कहिलेकाहीँ हामी पूर्व एमाले र पूर्व माओवादी जोडेर कुरा गर्दाखेरि पनि म भन्छु, पूर्व माओवादी चाहिँ पार्टी बनिसके होइन, यो आन्दोलनै थियो। आन्दोलन हुँदाहुँदै यो पार्टी बन्नुपर्ने बाध्यात्मक परिस्थितिमा आइपुग्यो र उसले आफूलाई व्यवस्थित ढङ्गले लैजान कतिपय सन्दर्भमा सकेको थिएन। र अहिले हामी अहिलेसम्म पनि हाम्रा जति भए हामी तत्कालको निमित्त त्यो परिवर्तनको निमित्त हामीले काम गऱ्यौँ, सबै गऱ्यौँ, त्यसलाई रेकर्ड गर्ने आदि इत्यादि कुरामा चाहिँ हामी कमजोर नै भएछौँ। अहिले चाहिँ हामी अलि व्यवस्थित ढङ्गले सोचिरहेका छौँ। विशेष गरी जनसांस्कृतिक महासङ्घले अहिले आफूलाई अलि बढी सुदृढ गर्ने गरी सोचेको छ। यसपालिबाट हामीले हाम्रो आफ्नै डाटाबेस, आफ्नै वेबसाइट, आफ्नै युट्युब च्यानल निर्माण गर्ने भनेर प्रक्रिया सुरुवात गरिसकेका छौँ। र अहिलेलाई हामीले हाम्रो सांस्कृतिक आन्दोलनलाई चाहिँ तलसम्म पुर्याउनुपर्छ। जस्तो मैले आलोचना गर्ने गरेको छु, हाम्रो सांस्कृतिक आन्दोलनको केन्द्र चाहिँ कमलादीको वरिपरि भयो।
भ्रिकुटी मण्डपको वरिपरि भयो। त्यहीँ भएका अलिकति प्रोफेसर लेभलका, बौद्धिक लेभलका व्यक्तिहरूको बिचमा बौद्धिक बहस चाहिँ ती मात्रै केन्द्रित हुने, अझ त्यही मान्छे दोहोरी दोहोरी मात्रै बहस गर्ने खालको जे बौद्ध बुद्धि विलासको निमित्त मात्रै हाम्रो काम भइराखेको छ, त्यसलाई हामीले तल्लो लेभलसम्म पुर्याउनुपर्छ भनेर अहिले हामीले सङ्गठनात्मक संरचनाको क्षेत्रमा चाहिँ गाउँपालिका ओडासम्मको चाहिँ हाम्रो सांस्कृतिक सङ्गठनहरू बन्नुपर्छ। हाम्रो सांस्कृतिक सङ्गठन अरू जस्तो अहिले राजनीतिक भाषण गर्ने केन्द्र जस्तो मात्रै बन्दैन, किनभने हामीसँग महासङ्घमा 7वटा घटक सङ्गठनहरू छन्। त्यसमा एउटा ललित कला छ, एउटा हाम्रो नाट्य छ, एउटा यो लेखक साहित्यकर्मीहरूको विधा भयो, एउटा गीत सङ्गीत भयो, एउटा चाहिँ चलचित्रकर्मीहरूको भयो, एउटा समाजशास्त्र भयो, एउटा लोकवार्ता भनेर हामीले 7वटा सङ्गठनहरू छ। त्यसलाई हामीले स्कुलसम्म विस्तार गर्न सक्छौँ। स्कुलमा अहिले कला क्षेत्रमा चाहिँ जसरी काम गर्नुपर्ने हो त्यो अभाव छ सामुदायिक स्कुलहरूमा। हामीले त्यो सबै विधालाई त्यहाँ चाहिँ समावेश गर्न सक्छौँ। त्यहाँबाट नै सांस्कृतिक चेत हामीले बनाएर ल्यायौँ भने मलाई लाग्छ आजको सांस्कृतिक रूपान्तरणमा काम गर्न सक्छ भनेर तलसम्मको हामीले एउटा त्यो साङ्गठनिक संरचना जनसांस्कृतिक प्रतिष्ठान छ हाम्रो, त्यो जनसांस्कृतिक महासङ्घ अन्तर्गतको जनसांस्कृतिक प्रतिष्ठानलाई व्यवस्थित गरेर हाम्रा गीत सङ्गीत तलसम्मको रेकर्डलाई चाहिँ हामीले गाउँपालिकासम्म पनि, जिल्लामा पनि, केन्द्रमा पनि त्यसलाई व्यवस्थित गर्ने भनेर सोचेका छौँ। तपाईँले भनेकै कुरा हो, आजसम्म चाहिँ हामीले त्यसलाई व्यवस्थित ढङ्गले हाम्रो रेकर्डमा राख्ने कुरामा चाहिँ हाम्रो कमी भएको छ। तर वास्तवमै हामीले गर्न पर्ने कि जनयुद्धमा जस्तो र मेटेरियल, काँचो गीत भनौँ अथवा काँचो कविता जस्तो थियो, त्यसलाई नै हामीले जस्ताको तस्तै रेकर्ड गरेर राख्नु चाहिँ त्यति बेलाको इतिहासलाई चाहिँ हामीले सम्झनाको लागि मात्रै होइन, त्यो इतिहास आउँदो पचासौँ सयौँ वर्ष पछाडि पनि त्यो पुस्ताले यो आन्दोलन, यो अभूतपूर्व प्रकृतिको आन्दोलनको चाहिँ सांस्कृतिक पक्ष चाहिँ कस्तो थियो भनेर हेर्न पाउनुपर्छ। त्यो चाहिँ हामी गर्छौँ।
जस्तो अब बलिदान हिजो प्रजातन्त्रका लागि एउटा उत्प्रेरणा दिने फिल्म बन्यो बलिदान। केही निजी क्षेत्रले फिल्महरू बनाए, जस्तो अब केही चाहिँ मदन भण्डारीका पनि बनेका छन्, 10 गजाको बनेका छन्, आगो बनेका छन्, ती त व्यावसायिक चलचित्रहरू हुन्।
एकदम
तर साँच्चै यो कम्युनिस्ट शासनलाई यहाँसम्म ल्याउन, संस्थागत गर्न, अरू तपाईँ हाम्रो पालामा यो शासन रहन्छ भन्ने हामी विश्वास गरिरहेका छौँ। भनेपछि यो शासन यति सजिलै आएको होइन है भनेर हामीले नयाँ पुस्तालाई दिने देखाउने केही पनि छैन।
एकदम
अलिकता एमालेको सरकार हुँदा जगन्नाथ खतेवडाले बिहान रेडियो नेपालमा चाहिँ जागरणका लहर भन्ने गीतको कार्यक्रम चलाउनुहुन्थ्यो, त्यसले पनि जनता जुरुक जुरुक बनाउँथ्यो। पछि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो, त्यति नै बेला प्रदीप देवानले नेपाल टेलिभिजनमा चलाउनुहुन्थ्यो केही गीतका कार्यक्रमहरू। यी सबै हरायो अहिले। सायद नेपाल टेलिभिजनकै लाइब्रेरीमा पनि नहुन सक्छ, रेडियो नेपालको लाइब्रेरीमा पनि नहुन सक्छ, यो तपाईँहरूको हिजोको चाहिँ सेन्च्याङ सांस्कृतिक समूहसँग पनि नहुन सक्छ।
एकदम एकदम एकदम
यो संस्थागत गरौँ भन्ने मेरो चाहना हो। मैले धेरै स्रष्टाहरूलाई सोधिरहेको छु, यो गर्नै पर्छ, जरुरी छ।
एकदम
किनभने हामीलाई युट्युबले सताएको छ अहिले, हरेक गीतहरू युट्युबमा चाहिँ अर्कैको कपिराइटमा छ।
एकदम
जङ्गी निशाना समेत म्युजिक नेपालले आफ्नो गीत भनेर चाहिँ शोषण गरिरहेको अवस्था छ। यहाँबाट चाहिँ तपाईँहरूले चेत उठाउन जरुरी छ है भन्ने तपाईँहरूले युवा पुस्ताको मैले भन्दा लाग्ने सुन्ने पनि हुनुहुन्छ, किनभने जसले मेरो कुरा सुन्छ उसैलाई सुनाउने हो, मेरो कुरा अरू प्रतिनिधि कुरा होस् भन्ने चाहना हो।
ठिक एकदम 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 एकदम
मैले यही भने र यसलाई संस्थागत गर्न चाहिँ योजना तपाईँहरूले ल्याउनै पर्छ।
ठिक ठिक एकदम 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 एकदम
हामी कार्यक्रम सिमली छायामा सरल सहयात्रीसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्त्यतिर पुग्न लागेका छौँ। अब यो अलिकता तपाईँको युद्धकालीन अनुभवहरूमा सुनाउन चाहन्छु। तपाईँको साथी हुनुहुन्छ एकजना प्रदीप वालाचन, अहिले मेरो क्षेत्रको उहाँ प्रदेश सांसद पनि हुनुहुन्छ।
हजुर
उहाँले किताब लेख्नु भएको छ, झन्डै मैले 39वटा जति युद्ध लडेँ, 37वटाको चाहिँ अनुभव भनेर नलेखेको गाथा लेख्नु भएको छ, त्यसमा तपाईँले पनि लेख्नु भएको छ।
हजुर
यो परिवर्तनका लागि तपाईँहरू हिँड्नुभयो, तपाईँहरू एउटा मोर्चामा हिँड्यौँ, हामी अर्को मोर्चामा हिँड्यौँ, उही 16-17 वर्ष उमेर थियो।
एकदम
त्यो अनुभवहरू अलिकता सुनाइदिनुहोस् हाम्रा श्रोतालाई। हामीले यस्तो गरेका थियौँ।
हजुर
अहिले तपाईँले भन्नुभयो म कोही नेताको पछि लागेर यहाँ हिँडेको होइन, यो राज्य व्यवस्था फेर्नुपर्छ र यो राजतन्त्र चाहिँ गलतै हो भन्ने एउटा चेत दिमागमा छिरेपछि हामी हिँड्यौँ। त्यो युद्धको अलिकता सम्झना सुनाउँ, किनभने आज फागुन 1 हो।
मलाई चाहिँ म खासमा म मसाल हो, यो पातलो मसाल मोहन विक्रम वाला अखिल छैटौँमा चाहिँ म कार्यरत थिएँ। मेरो दाइ चाहिँ मसालको मजदुर सङ्गठनको नेता हुनुहुन्थ्यो। उहाँले बारम्बार मलाई पढाइराख्नु भएको कुरा चाहिँ के हो भने हामी चाहिँ युद्धकै लागि तयारी गर्दैछौँ, यो सारा चिजको हामीले दुःख पाएको, यो गाउँमा दुःख भएको, यी सारा कुराको जड भने चाहिँ यो राज्य सत्ता हो। यो राज्य सत्तालाई यसले हामीले बन्दुक लिएर डराइराखेको छ, यसलाई नबदले चाहिँ हुँदैन, त्यसको निमित्त हामी तालिम गरिरहेको छौँ सबै भन्नुहुन्थ्यो। अनि ठ्याक्कै 52 साल सुरु भयो, यो जनयुद्ध सुरु भयो। एक वर्ष जति त हामीलाई त्यति फेरि यतै मसाल मसालै भन्ने भयो। त्यस पछाडि मैले अलिअलि बहस गर्न थालेँ, त्यो चाहिँ मलाई लाग्न थाल्यो। दाइसँग चाहिँ म डराउँथेँ। दाइ पछि 60 सालमा 58 सालमा विद्रोह गरेर शहीद हुनुभयो। हिजोकै दिन 60 सालमा हिजो 29 गते चाहिँ बारा जिल्लामा मारे दाइलाई तत्कालीन शाही सेनाले। र हिजो म एउटा दिवस मनाएर आएको दाइको 16औं स्मृति दिवस। अनि म त्यस पछाडि हिँडेँ, मलाई त्यस्तो लाग्यो। त्यस पछाडि बहस गर्न थालेँ मैले, यो चाहिँ माओवादी ठिक छ नि, किनभने तपाईँहरूले हामीलाई पढाएको बन्दुक बोक्नुपर्छ भनेर, उसले बोकी नै सक्यो भनेपछि यसमा अरू बहसको कुरै छैन, बहस त त्यहाँ गएर गर्ने हो अब भन्ने हुँदै हुँदै जाँदाखेरि म विद्यार्थीको यो अनेरा सोभि छैटौँको जिल्ला कमिटीमा थिएँ र मैले विद्रोह गरेँ आफ्नै सुरमा। दाइसँग अलिअलि त्यो थाहा पाए पछाडि अलिअलि कन्फ्रन्टेसन पनि भयो र म चाहिँ लागेँ। लागे पछाडि सुरुका दिनमा चाहिँ म उसमा के अरे विद्यार्थी सङ्गठनमै काम गरेँ। एक वर्ष जति मैले काम गरेँ। एक वर्ष पछाडि चाहिँ मलाई कस्तो लाग्यो भने यो सबभन्दा क्लाइमेक्सवाला लडाइँ भने त यहाँको त युद्ध नै हो। अब म यो विद्यार्थी सङ्गठनमा त मैले काम गरि नै राखेको छु, तर यति मात्रै गरेर मलाई हुँदैन होला भन्ने भए पछाडि म अग्रमोर्चामा जान्छु भनेर म जनमुक्ति सेना पनि थिएन त्यति बेला, जनसेना एसटिएफ भन्ने थियो। एसटिएफको 60 जना थियो पूर्वमा, यो करिब त्रिशुलीदेखि यता उहाँसम्मको ताप्लेजुङसम्मकै चाहिँ 60 जनाको फोर्स थियो। त्यो फोर्सको एउटा सदस्य भएँ। सदस्य भए पछाडि अनि त्यहाँबाट त अब युद्ध सुरु भइहाल्यो। सामान्यतया 3-4 महिनामा एउटा चौकीमा आक्रमण गर्न पुग्ने जस्तो हुन्थ्यो। र पहिलो लडाइँ चाहिँ मलाई एकदमै डर लाग्यो, किनभने लड्न त लड्छु भने अब सबै भने ऊ भयो, डर लाग्ने नै भयो। त्यहाँसम्म पुग्ने बेलासम्म पनि एकदमै त्यस्तो खालको अनुभव भइराख्यो। त्यस पछाडि चाहिँ बिस्तारै हामी जब पहिलो लडाइँमा जब हामी लड्न थाल्यौँ, बन्दुक पड्क्यो। त्यस पछाडि चाहिँ मलाई पनि डर लाग्न छोड्यो बन्दुक पड्के पछाडि चाहिँ। पछि सके पछाडि मात्रै फिल भयो, केही साथीहरू घाइते हुनुभएछ, म चाहिँ भइनँ। केही साथीहरू घाइते हुनुभयो, एकजना शहीद हुनुभएछ। त्यस पछाडि चाहिँ दोस्रो तेस्रो चौथो हुँदै हुँदै गए पछाडि अनि बिस्तारै के हुन थाल्यो भने अब यो लडाइँ एक खालको टेक्निक पनि हो र यो लडाइँ चाहिँ अब मेरो अनिवार्य कर्म पनि हो भन्ने हुन थाले पछाडि अब बिस्तारै साथीहरूको बिचमा चाहिँ कस्तो खालको कम्पिटिसन हुँदै जान थाल्यो भने अब हामी कहाँ त्यस्तो खालको जागरण पनि थियो, हामी अर्काको निमित्त बाँचेका हौँ, आफ्नो लागि होइन, अर्काको निमित्त बाँचेको हो भने यो कमरेड सबभन्दा मेरो प्रिय कमरेड हो, त्यस कारण यो मर्नु हुँदैन, योभन्दा पहिला चाहिँ म मर्नुपर्छ, मर्नै पऱ्यो भने, घाइते हुनु पऱ्यो भने योभन्दा पहिला म हुनुपर्छ भन्ने टाइपको त्यो हुँदै हुँदै गयो। हामी विभिन्न लडाइँ लड्यौँ। एउटा तपाईँलाई अनुभव सुनाउँ, रुम्जाटारमा हामी लडाइँ लड्यौँ। रुम्जाटारमा म आफै घाइते भएँ, एकदमै गम्भीर घाइते भएँ र एकजना साथी घाइते हुनुभयो, त्यो एकदम टारमा लडाइँ लड्दाखेरि घाइते हुनुभयो र त्यो घाइते साथीलाई निकाल्नको निमित्त चाहिँ झन्डै अर्को 4जना साथी शहीद हुनुभयो र पनि फाइनल्ली चाहिँ उसलाई हामीले निकाल्यौँ, अरू साथीहरूले निकाल्नुभयो। म त करिब करिब बिचतिर भए पछाडि म आफै घाइते भएँ र हामीले त्यस्तो प्रकृतिको एउटा कमरेडली भाव जस्तो चाहिँ क्रिएट गऱ्यौँ। सबभन्दा धेरै हामी त्यसमा वैचारिक, प्रत्येक लडाइँ लड्नुभन्दा अगाडि हामी एकदमै वैचारिक, यो लडाइँको प्रभाव के हो, यो लडाइँले के गर्छ, यो लडाइँले ठ्याक्कै जनतामा चाहिँ के उत्साह दिन्छ वा जनतालाई के फाइदा हुन्छ भन्ने कुरामा हामी विशेष सचेत भएरै हामी बहस गर्थ्यौँ, छलफल गर्थ्यौँ, सबै गर्थ्यौँ, लडाइँ लड्थ्यौँ। लडाइँ सकेपछि समीक्षा गर्थ्यौँ। समीक्षा गरेर एक अर्का बिचको चाहिँ कमजोरी के भयो, राम्रो के भयो, नराम्रो को भयो, को अलिकति डराए जस्तो गर्यो, को अलि बढी साहस प्रस्तुत गर्यो, यस्तो गर्थ्यो। म करिब करिब चार पटक, 3 पटक चाहिँ म गम्भीरै घाइते भएँ, म 4 पटक घाइते भएँ र मेरो रुम्जाटारमा चाहिँ मेरो यो पछाडिको भाग एकदमै म मर्छ नै भने जस्तो भएको थियो। तर म पछि 2 महिना जति स्ट्रेचरमा बोकेर गाउँ गाउँमा घुमाएपछि म ठिक भएँ। यता भकुण्डे बेसीमा म लडाइँ लड्दा 2टा करङ भाँचिने गरी चाहिँ म घाइते भएको थिएँ। त्यो बेलामा पनि हस्पिटल नगइकन गाउँ गाउँमै उ गरेर म ठिक भएँ। र भोजपुरमा लडाइँ लड्दा चाहिँ मेरो टाउकोमा लागेको थियो, तर म संयोगले ठिकै भएँ। र एकपटक चाहिँ मेरो भीमटा के अरे यो भिमानमा लडाइँ लड्दा चाहिँ खुट्टामा लागेको थियो, सिन्धुलीको विमानमा त्यहाँ लड्दा चाहिँ मेरो खुट्टामा घाइते भएको थिएँ।
सिन्धुलीको कि मकवान?
र तर ती सबै कुरा चाहिँ हामीलाई खासमा म यो मेरो एकदमै कर्म हो, मेरो काम हो, त्यस कारण यो काम चाहिँ मैले गर्वका साथ गरिराखेको छु भन्ने। अनि एकदमै डर लाग्ने कुरा चाहिँ के हुन्थ्यो भने हामी घाइते भए पछाडि म अब चाहिँ एकदम ब्याकग्राउन्डको चाहिँ मोर्चामा काम गर्नुपर्छ होला, अब एकदमै चाहिँ निरस टाइपको चाहिँ पोलिटिकल भाषणहरूमा मात्रै जानुपर्छ होला, अब म काम गर्न पाउँदिनँ होला भन्ने डर चाहिँ हरेक पटक घाइते हुँदा हुने जस्तो त्यस्तो चाहिँ हुँदै जान्थ्यो। करिब करिब मैले टोटलमा चाहिँ झन्डै 50वटा जति लडाइँहरूमा सहभागी भएँ र त्यही बिचमा चाहिँ अब लेख्ने गर्ने यस्तै बोधहरू हुन्थ्यो। यस्तै।
कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले लेख्नुभएको एउटा कविता हामी सुन्न चाहन्छौँ, हाम्रा श्रोतालाई सुनाउन चाहन्छौँ।
मैले यो पछिल्लो अवधिमा लेखेको कविता हो। अलि यो प्रश्नहरू मर्यो भन्ने भए पछाडि मैले लेखेको थिएँ कविता। हामी कहाँ कस्तो भने अघिल्लो बरु जनयुद्धकालभरि चाहिँ हामी एकदम व्यवस्थित ढङ्गले छलफल गर्थ्यौँ र आलोचना आत्मालोचनाहरूलाई व्यवस्थित गर्थ्यौँ, प्रश्न उठाउन पाइन्थ्यो। पछिल्लो दिनमा चाहिँ कमिटी व्यवस्थित नभए पछाडि सबैतिर जनतासम्म जाँदा नि एकदम प्रश्नहरू चाहिँ मरेर गए पछाडि मैले एउटा प्रश्न भन्ने कविता लेखेको छु। म यसैलाई गर्न चाहन्छु। प्रश्नसँग नै प्रश्न गर, प्रश्नसँग नै प्रश्न गर, उत्तरहरूसँग प्रश्न गर, जबसम्म भेटिँदैन सत्य प्रश्नहरूमाथि प्रश्न गर। फरक पर्छ उही आँखा, फरक पर्छ उही आँखा शासक बनेपछि परेला खुल्दा, फरक पर्छ देखिरहेका दृश्य सत्तासीन भएर पुनः हेर्दा, आफ्नै आँखाहरूसँग प्रश्न गर, दृश्यहरूसँग प्रश्न गर, हरेक पलसँग र स्वयं स्वयं प्रश्नसँग प्रश्न गर। लिखित इतिहाससँग चित्त नबुझाई, लिखित इतिहाससँग चित्त नबुझाई वर्तमानका प्रभावहरूसँग प्रश्न गर, भिडसँग होहल्ला नगरी होहल्लामाथि पनि प्रश्न गर। एउटै कर्मले प्रफुल्लित लोकप्रियहरू, एउटै कर्मले प्रफुल्लित लोकप्रियहरू लोकप्रियताकै अभेद्य आवरण ओढी हिँडिदिन्छन्। सेवामा समर्पित भावहरू सेवाकै ढाल बनाई तरबारहरूका साथ डुली हिँड्छन्। प्रियता प्रदान गर्ने त्यो लोकसँग प्रश्न गर, प्रियता प्रदान गर्ने त्यो लोकसँग प्रश्न गर, सांसारिक मोह त्याग गर्ने साधुसँग पनि प्रश्न गर। प्रिय मित्र, तिमीलाई तिमी र मलाई म भएर बाँच्नु छ भने आऊ हामी एकसाथ देशलाई भनौँ। प्रश्नसँग प्रश्न गर, आफैसँग प्रश्न गर, प्रश्नै प्रश्नको उत्तरहरूसँग प्रश्न गर र सत्यताको खोज गर। धन्यवाद।
यो चाहिँ अहिले कस्तो भयो भने मैले अघि सोध्न पनि खोजेको थिएँ तपाईँलाई, हामीले चाहिँ यो आलोचनात्मक चेत गुमाउँदै गयौँ कि सरकारले काहीँ कतै नियुक्ति गरिहाल्छ कि मेरो पालो आउन आउन लागेको छ, अब सरकार पनि 2-2 वर्षमा फेर्ने भनेको छ, जितेकाहरू पनि नियुक्ति त्यतातिर लाग्यौँ क्या हामी।
एकदमै एकदम एकदम
ठ्याक्कै सके प्रशंसा गर्ने, नसके आलोचना त गर्दै नगर्ने।
गर्दै नगर्ने, चुप लाएर बस्ने।
अहिले मैले सोध्न लागेको थिएँ, तपाईँले यो कवितामा फेरि उठाउनु भयो, त्यसैमा हामी सहमत हुनुपर्छ।
हजुर,
हामी स्रष्टाको काम सधैँ खबरदारी गरिरहने हो।
एकदम एकदम
कार्यक्रम सिमली छायालाई समय दिनुभयो, आफ्ना अनुभवहरू सुनाउनु भयो। आज जनयुद्ध दिवस पनि थियो, तपाईँलाई ल्याउने मेरो योजना पनि थियो। यो कार्यक्रम एक वर्ष पनि भयो, पुरा पनि हुँदैछ आज सुरु भएको। आइदिनु भयो, मैले धेरै धेरै आभार प्रकट गरेँ सरल सहयात्रीज्यू।
धन्यवाद। मैले पनि आफ्ना भावनाहरू यहाँ व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा हामीले साहित्यकार सरल सहयात्रीसँग कुराकानी गऱ्यौँ। उहाँ जनसांस्कृतिक महासङ्घ नेपालका सहसंयोजक हुनुहुन्छ। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठसहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेसनका प्राविधिक मित्रलाई धन्यवाद। म प्रस्तुता रामकुमार एलन ओजेल परे। नमस्कार, शुभरात्रि।